वीरगन्जको सिर्सिया नदी सीमा क्षेत्रमा सीमा स्तम्भ राख्ने क्रममा भारततर्फ परेका जग्गाहरू निर्वाध रूपमा भोगचलन व्यवस्था मिलाउन नेपालले कूटनीतिक पहल थालेको छ। सीमा स्तम्भ राख्ने क्रममा भारततर्फ पर्न गएका जग्गा धनीको व्यवस्थापन नहुन्जेलसम्म निर्वाध रूपमा उपभोग गर्न दिन भारतसँग कूटनीतिक पहल थालिएको नापे विभागका महानिर्देशक गणेश प्रसाद भट्टले जानकारी दिनुभयो।
जबसम्म पूर्जा भएका नेपालीहरूको जग्गा भारततर्फ परेको छ, ती जग्गाहरूको व्यवस्थापन गर्न सक्दैनौँ, तबसम्म उहाँहरूलाई कुनै डर त्रास धम्की बिना सहज रूपमा चाहिँ उपभोग गर्न पाउने जुन चाहिँ पहिलाको सहमति छ, त्यो सहमति चाहिँ यथावत कार्यान्वयनमा ल्याइदिनु हुन भनेर भारत सरकार समक्ष कूटनीतिक पहल भइसकेको छ।
सीमा नक्सामा उल्लेखित स्थानमा दुवै देशले संयुक्त रूपमा सीमा स्तम्भ राख्ने क्रममा 2025 सालमा लालपूर्जा दिएका जग्गा भारततर्फ पर्न गएको विभागले जनाएको छ। नापे विभागकै पूर्व महानिर्देशक समेत रहेका सीमाविद बुद्धिनारायण श्रेष्ठले स्थिर सीमा सिद्धान्त अनुसार नदीलाई सीमा मानिएका अन्य स्थानमा पनि विवाद देखिन सक्ने भएकाले यसको दिगो व्यवस्थापनका लागि सरकारले तत्काल पहल थाल्नुपर्ने बताउनुभयो।
हुँदै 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 एक दिन कालान्तरमा पचासौँ वर्ष सयौँ वर्षमा आखिर नेपाल राष्ट्रको अस्तित्व नै मटियामेट भएर विश्वको नक्सा ग्लोबबाट नै चाहिँ जान सक्ने भएको हुनाले सानो टुक्रो भाग यो सिर्सिया नदीको कारणको पनि एउटा संयन्त्र बनाएर नेपालको सार्वभौमिकता, राष्ट्रियता, भौगोलिक अखण्डता जोगाइराख्ने रहिराख्ने संयन्त्र सरकारले गर्नुपर्छ।
सुगौली सन्धिको स्थिर सीमा सिद्धान्त अनुसार दुवै देशले नदीको धारलाई सीमा मान्दै आएका कारण नदीले बहाव परिवर्तन गर्दा समस्या देखिएको हो। सिर्सिया नदी सीमा क्षेत्रमा सीमा स्तम्भ निर्माणका क्रममा भारतले 392 देखि 93 सम्मको सेक्टरमा स्तम्भ राख्दा नेपाली भूभाग भारततर्फ पर्न जाँदा विवाद सुरु भएको थियो। सीमा क्षेत्रमा नेपालले बिजोर र भारतले जोर नम्बरका सीमा स्तम्भ राख्ने प्रचलन रहेको छ। सिर्सिया नदी क्षेत्रमा देखिएको सीमा विवादबारे एक साताभित्र पूर्ण विवरण सार्वजनिक गर्ने विभागले जनाएको छ। हाल नेपाल र भारतबीच 57वटा नदीलाई सीमा मानिँदै आएको छ। सिर्सिया नदी क्षेत्रमा देखिएको सीमा विवादबारे एक साताभित्र पूर्ण विवरण सार्वजनिक गर्ने विभागले जनाएको छ। कुनै पनि देशको सिमाना एउटा निश्चित मापदण्ड, सिद्धान्त र दुई देशबीच भएको सन्धि, सम्झौता र सहमति अनुसार निर्धारण गरिएको हुन्छ। नेपाल भारत सिमानामा देखिने गरेको पटक पटकको विवादका कारण जेसुकै भए पनि त्यसको स्थायी समाधानसँगै सीमा मिच्ने कार्यलाई निस्तेज गर्नु र आफ्नो देशको सिमानाको रक्षा गर्नु आम नागरिकको दायित्व हो।
नेपाल भारत सीमा नजिकै पर्ने पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 1 सिरिसिया खोला छेउको बस्ती छपकैयाका 74 वर्षीय कृत महतो आफ्नो यो उमेरसम्म पुग्दा सिरिसिया खोलाले अनेकौं पटक धार परिवर्तन गरेको बताउनुहुन्छ। बेला बेलामा खोलाले धार फेरेसँगै सिमाना पनि वरपर हुने गरेको उहाँको भनाइ छ।
एक बेर एले आई फेन, एक बेर ओकरा फेन एनी आ गइल बा। पहिला बहुत रहे गाँव के जरी जरी हमनी के जमीन बा नरकट बा ऊपर के वहाँ तक ले सीमान बा। हमनी के नेपाल के जमीन इंडिया में गइल बा, हैंगे गाँव के जरी तुमरिया गाँव में नदी बहत रहे, अब नदी हैंगे घूम गई।
वीरगन्जको यो क्षेत्रमा पर्ने दुई देशको सिमाना यही खोलाले छुट्याउँदै आएको छ। खोलाले धार परिवर्तन गर्दा खोला वारिरहेको जग्गा खोला पारी पुग्ने र पारीको जग्गा वारी पुग्दा जग्गा भोग चलनका लागि दुई देशका नागरिक बीच पटक पटक विवाद पनि हुँदै आएको छ। अहिले यो क्षेत्र फेरि विवादित बनेको छ। सीमामा स्तम्भ गाड्ने क्रममा अहिले दुई देशका अधिकारीहरू संयुक्त रूपमा यस क्षेत्रमा खटिएपछि आफ्नो जग्गा भारतमा परेको भन्दै स्थानीयले विरोध जनाएका छन्। सिमानामा निर्माण गर्न लागि 392 को 4, 5, 6, 7, 8 र 9 नम्बर सहायक पिल्लर आफूहरूले भोगचलन गरेको र जग्गा धनी प्रमाण पूर्जा पनि प्राप्त गरेको जग्गामा परेको भन्दै यहाँका सर्वसाधारणहरू आन्दोलित भएका छन्।
हाम्रो लाल पूर्जा छ। अब हामीलाई स्टिप नापीको हिसाबले जुन 22 सालको नक्सामा सीमाङ्कन गरिएको छ त्यसमा त किता नम्बर 14 को अरू उता 3 नम्बर छ, त्यसपछि 2 नम्बर छ, त्यसपछि 1 नम्बर छ, त्यसपछि भारत हुनुपर्ने। अब यो 14 जाँदाखेरि त चारवटा कितै गइराखेको छ।
तर नेपाली भूमि मिचिएको यो विवादबारे यहाँ खटिएका नेपाली अधिकारीहरूको भनाइ भने फरक छ।
जग्गा धनीले नदी सिमाना भएको जग्गा र नदीले धार परिवर्तन भएको नदी उकास भएको जग्गालाई देखाई भोगचलनको आधारमा नाप जाँच गरी पूर्जा लियो। तर वास्तविक रूपमा फिक्स बाउन्ड्री प्रिन्सिपल अनुसार नदीको धार परिवर्तनको कारणले गर्दाखेरि त्यो जग्गामै पिलर पर्ने अवस्था आएको छ।
सीमामा देखिएको विवादको कारण पत्ता लगाई त्यसको स्थायी समाधानका लागि नापी विभागको टोली पनि अहिले यहाँ पुगेको छ।
जुन उहाँ लालपूर्जा देखाएर यहाँ गुनासो गरिरहनु भएको छ, उहाँको चाहिँ अवस्था के हो र सीमाको चाहिँ नक्साको अवस्था के हो र समग्र विस्तृत अध्ययन गरेर यस्तो अवस्था हो भन्ने चाहिँ यकिन भइसकेपछि त्यसको समस्याको समाधान कसरी गर्ने भन्ने दिशातर्फ अगाडि बढ्छ।
26 जिल्लामा भारतसँग जोडिएको नेपाली सीमाको 1880 किलोमिटर लम्बाइमध्ये 1240 किलोमिटर जमिन र 640 किलोमिटर नदी सिमाना रहेको छ। सुगौली सन्धिपछि बनेको नक्सालाई आधार नक्साको रूपमा मानेर दुवै देशलाई मान्य हुने गरी सीमाको नक्साङ्कन तथा सीमा स्तम्भ गाड्न नेपाल सरकार मन्त्री परिषदको 2045 8/22 को निर्णयअनुसार स्थिर सीमा सिद्धान्त अपनाउने सहमति भएको हो। सन् 2014मा भएको दुई देशको राजनीतिक र कूटनीतिक पहल पश्चात दुवै देशबीच सीमा सम्बन्धी बाउन्ड्री वर्किङ ग्रुपको रूपमा संयुक्त संयन्त्रको गठन भएको थियो। सन् 2014को जुलाई 25 देखि 27 सम्म बसेको नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकले संयन्त्रलाई काम गर्न दिएको निर्देशनको आधारमा निश्चित मापदण्ड र सिद्धान्त अनुसार सीमा स्तम्भ राख्ने काम भइरहेको नेपाली अधिकारीहरूले जनाएका छन्। स्ट्रिप म्यापमा भएको अग्रिड कोअर्डिनेट बमोजिम आवश्यक प्रविधिबाट नाप जाँच गरी सीमा स्तम्भको अवस्था पत्ता लगाई स्तम्भ निर्माण कार्य भइरहेकोले एक इन्च पनि नेपाली भूमि नमिचिएको नेपाली अधिकारीहरूको दाबी छ। यहाँका सर्वसाधारणहरूले जुन किसिमको जिरह गरिरहेका छन् कि भारतीय पक्षले नेपाली जग्गा मिचेर नेपालमा आएर पिलर गाडेको छ, यस सन्दर्भमा अहिले अनुगमन टोली पनि नापी विभागका महानिर्देशकहरू पनि यहाँ आउनु भएको छ। यसको बारेमा डिटेल कुराहरू त पछि आउने नै छ, तर अहिले वीरगन्जमा सीमा विवाद चर्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, नेपाल भारत सीमा, वीरगन्ज।